वर्ष उमेर समूहका चाहिँ महिला र पुरुषहरूमध्ये वर्ष समूहका महिलाहरूमा गरिएको सर्वेक्षण अनुसार चाहिँ 9 गरी 47% सम्पर्क गरिसकेको भनेर तथ्याङ्कले देखाउँछ। त्यस पालिकामा गरिएको छ र काठमाडौँ नगरपालिकामा चाहिँ 10 यस्तो खालको चाहिँ डाटा छ। यसमा चाहिँ अलिकति किशोरहरूको डाटा अलिकति बढी के देखाउँछ भन्दाखेरि चाहिँ समान उमेर समूहका हैन शारीरिक सम्बन्ध राख्नबाट यो यौनिक रूपमा सक्रिय हुनबाट रोगहरूप्रति पनि छन्, तर यसले चाहिँ किशोरीहरूलाई चाहिँ असमानुपातिक रूपमा चाहिँ।
रेप चाहिँ कसको भइरहेको छ र रेपको उजुरी कसका आइरहेको छ, एक वर्षको मात्रै हेर्दाखेरि यो पहिला पहिलाको डेटा हेऱ्यो भने यही हो। एउटा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ रेपमा चाहिँ कुन उमेर समूह सबभन्दा बढी चाहिँ रेपबाट पीडित छ भन्दाखेरि चाहिँ तपाईँको 11देखि 14 वर्षको बालिका 777 जना एक वर्षमा हैन। र सबभन्दा बढी चाहिँ त रेपको लागि चाहिँ एक्युज आरोपित को भएको छ भन्दाखेरि चाहिँ 19देखि 25 वर्षको चाहिँ किशोरहरू जुन चाहिँ 1281 छ। तर त्योभन्दा पनि बढी हामीले चाहिँ 19देखि 25सम्मको त छँदैछ, तर जसलाई हामीले बालक भन्छौँ 18 भन्दा मुनिको कुरा गर्ने हो भने चाहिँ तपाईँको झन्डै 450 जना 18 भन्दा मुनिका बालकहरू एक वर्षमा मात्रै रेपको अभियोगमा चाहिँ मुद्दा चलेको स्थिति छ। जसमध्ये चाहिँ तपाईँको यो 10 वर्ष मुनिकै कतिजना छ भन्दाखेरि 16 जना बालकहरू चाहिँ 10 वर्ष मुनिकोलाई चलेको छ। त्यस्तै गरेर 11देखि 14 वर्षको चाहिँ तपाईँको 110 जनालाई चाहिँ के भएको छ भन्दाखेरि एक वर्षमा, नेपालभरिको हो, एक वर्षमा चाहिँ बालकहरूमाथि रेपको मुद्दा चलेको छ हैन। र यहाँ रेपको चाहिँ घटनाहरू पनि कसलाई भएको छ भन्दाखेरि 10 वर्ष मुनिको पनि रेप भएको घटनाहरू निकै छ। र यसले हामीले एउटा कुरा के देखायो भन्दाखेरि चाहिँ 18 वर्ष मुनिका बालकहरू पनि 450 जना बालकहरूलाई चाहिँ रेपको मुद्दा चलिरहेको रहेछ भन्ने हाम्रो तथ्याङ्कले चाहिँ देखाइरहेको स्थिति चाहिँ छ हैन। र यो अब के उहाँहरूको शैक्षिक योग्यता त्यति नपर्ला, पेसाहरू पनि नपर्ला, विद्यार्थीहरूमा छ भन्ने कुरा चाहिँ यसले पेसाको विद्यार्थीहरूमा देखिन्छ। कहाँ कहाँ हुन्छ भन्ने कुरा घरमा, रेस्टुरेन्टमा, सवारी साधनमा, बाहिर भन्ने कुराहरू छ, यो प्रहरीको रिपोर्टमा पाइन्छ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ 5वटा घटना चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रेप एन्ड मर्डरको छ। रेप भएपछि मर्डर भएको स्थितिहरू पनि छ। र यो 5वटा रेप भएपछि मर्डर भएको एक वर्षको घटनाको कुरा गर्दाखेरि 2जना चाहिँ 10 वर्ष मुनिको बालिकालाई रेपपछि मर्डरको स्थिति छ। त्यसपछि 11देखि 14 वर्षको अर्को 2जनालाई पनि रेपपछि मर्डरको घटना भएको छ लास्ट यो 80-81को कुरा गर्दाखेरि। र त्यसपछि चाहिँ हाम्रो एकजना चाहिँ 12देखि 25सम्म छ। तर फेरि अहिले जुन चाहिँ हाम्रो चाहिँ नन एक्सप्लोइटेटिभ र यो हाम्रो चाहिँ नन एब्युसिभ रिलेसनको कुरा गर्दाखेरि एउटा चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि एउटा चाहिँ यो रेपपछि मर्डर गर्ने चाहिँ 15देखि 16 वर्षको एजसम्मको केटा रहेछ हैन। जुन चाहिँ हामीले अहिले चाहिँ कुरा गर्दैछौँ कन्सेन्सुअल रिलेसनलाई के गर्ने भन्दाखेरि त रेपपछि मर्डर गर्ने पनि हाम्रो चाहिँ 15-16 वर्षको एउटा देखिन्छ भने 3जना चाहिँ हाम्रो चाहिँ यो 19देखि 25सम्मको चाहिँ रेपपछि मर्डरमा संलग्न भन्ने कुरा पनि देखिन्छ। त्यो कन्टेक्स्टलाई पनि हामीले हेर्नुपर्छ होला। र अघि रोशनाजीले धेरै डिटेलमा ल्याइसक्नु भएको छ, त्यही नै कुरा हो। हाम्रो चाहिँ यो स्ट्याचुटरी रेप होइन, रेप भनेको सामान्यतया जहाँ मन्जुरी छैन त्यो रेप हुने भयो। तर कानुनले के गरेको छ भन्दाखेरि चाहिँ निश्चित उमेर समूहमा चाहिँ मन्जुरी होस् कि नहोस् रिलेसन राख्नु नै रेप हो भनेर चाहिँ हाम्रो कानुनले भनिरहेको छ। त्यसमा चाहिँ अब नेपालमा अहिले हाम्रो चाहिँ 11, 14, 16 हुँदै 18 आएको छ। र हामीले हेर्ने धेरै हामीले चाहिँ रेफरेन्सको रूपमा हेर्ने देश भनेको चाहिँ इन्डिया हो। इन्डियामा पनि के छ भन्दाखेरि चाहिँ 18 छ। 18 वर्षभन्दा मुनिको चाहिँ सहमतिको सम्बन्ध पनि रेप हो भनेको छ। केही अदालतको जस्तो नेपालको अदालत भने जस्तो इन्डियाको अदालतमा पनि केही बात होला। अर्को हाम्रो छिमेकी देश भनेको चाहिँ चाइना हो। चाइनामा चाहिँ 14 वर्ष छ, तर चाइना अन्तर्गतै भएको हङकङ हो। हङकङमा चाहिँ फेरि 16 वर्ष चाहिँ छ यो एज अफ कन्सेन्ट है, त्योभन्दा मुनिको चाहिँ रेप हो भन्ने कुरालाई। जापानमा 13 वर्ष छ। अफगानिस्तानमा चाहिँ एजसँग मतलब छैन। अफगानिस्तानमा के हुनु पर्यो भन्दाखेरि आफूसँग विवाहित श्रीमती बाहेक अरूसँग यौन सम्बन्ध राख्न पाइँदैन। श्रीमती हो भने 12, 13, 14 जति पनि भयो, श्रीमती होइन भने सहमति नै 25 वर्षको महिलाले सहमति दिएको छु भन्यो भने पनि त्यो के हुन्छ भन्दाखेरि पाइएन। त्यसले गर्दाखेरि श्रीमती हो कि होइन भन्ने चाहिँ बढी महत्त्वपूर्ण भयो। सरी, बङ्गलादेशमा चाहिँ कमै छ, बङ्गलादेशमा पनि 14 छ। युरोपियन देशहरू चाहिँ केही देशहरूमा 18 छ, जस्तो भेटिकन सिटीमा 18 छ, हाम्रो चाहिँ टर्कीमा 18 छ हैन, साइप्रसमा 17 छ, तपाईँको रिपब्लिक अफ आयरल्यान्डमा 17 छ, साउथ कोरियामा चाहिँ हाम्रो 16 वर्ष छ र 16 वर्षमा के खोलेको छ त्यहाँ चाहिँ भन्दाखेरि चाहिँ यो विपरीत लिङ्गी समलिङ्गी जुनसुकै सम्बन्धको लागि पनि 16 वर्ष भएपछि हुन्छ भन्ने किसिमको चाहिँ छ भने त्यहाँ चाहिँ 19 वर्षसम्मको छ र 13 वर्षभन्दा माथिको चाहिँ बालिका छ भने त्यसलाई चाहिँ यो एजमेट जुन चाहिँ हाम्रो नजिकको उमेर समूहको छुट चाहिँ दिएको स्थिति छ। मेक्सिकोमा चाहिँ 17 छ, तर मेक्सिकोमा चाहिँ विभिन्न उनीहरूको टेरिटोरिजहरू पनि छ, त्यहाँ केही टेरिटोरिजहरूमा चाहिँ उनीहरूको अपवादको रूपमा 18 पनि छ। र अमेरिकामा चाहिँ त्यहाँ 51वटा स्टेट्सहरू छ र स्टेट अनुसार चाहिँ अमेरिकामा फरक फरक छ। जस्तो अमेरिकाको चाहिँ 16वटा स्टेट्सहरूमा चाहिँ 16 वर्ष छ, 8वटा स्टेटमा चाहिँ 17 वर्ष छ र 11वटा चाहिँ त्यहाँको चाहिँ राज्यहरूमा चाहिँ 18 वर्ष छ। त्यसले गर्दाखेरि त्यहाँ 16, 17, 18 छ, 11वटा स्टेटले 18 गरिसकेको स्थितिहरू चाहिँ छ। र यो रोमियो जुलिएट भन्ने पनि अमेरिकाबाट आएको र यो 26 26वटा 51वटा चाहिँ त्यहाँको स्टेटहरूमध्ये 26वटा स्टेटमा चाहिँ यो रोमियो जुलिएट ल भनौँ वा चाहिँ क्लोज एज रिलेसनको चाहिँ छ र त्यहाँ हेरी हेरी छ है। क्लोज एजको पनि त्यहाँ चाहिँ फरक फरक किसिमको छ होइन, काहीँ चाहिँ 17 छ, काहीँ 18 छ, काहीँ चाहिँ यो 24 महिनाभित्रको हुनुपर्छ भनेको छ, काहीँ चाहिँ 3 वर्षको हुनुपर्छ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फरक फरक किसिमले चाहिँ एजमेटको कुराहरू गरेको छ। त्यसले गर्दाखेरि यो एजमेटको हेऱ्यो भने सबै विश्वभरिकै हेऱ्यो भने यो 2 वर्ष, किन भन्दाखेरि यहाँ पर्टिकुलरली हाम्रो एरिजोनाको चाहिँ 24 मन्थ भनेको छ, सो 2 वर्ष मात्रै एजमेट दिएको छ भने कतिपय ठाउँमा 5 वर्षसम्मको एजमेट दिएको छ। अघि जुन हाम्रो चाहिँ साउथ कोरिया जस्तो लाग्यो, साउथ कोरियाले चाहिँ के गर्यो भने 13 वर्षभन्दा माथि 19 को केटी छ र 19 वर्षभन्दा तल केटा छ भने पनि एजमेट पाउने भन्ने जस्तो व्यवस्था छ। बेल्जियममा 16 छ, यो लक्जमबर्गमा 16 छ, किङडम युकेमा 16 छ र युकेमा अहिले पनि भने युकेको चाहिँ ल पनि रिभाइज हुँदैछ होइन। र यसमा चाहिँ यो एजमेटको कन्सेप्टलाई पनि ल्याउने भन्ने कुराहरू भइरहेको छ। जर्मनीमा 16 छ। यो किन पनि छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो पुरानो लहरू हो, त्यसले गर्दाखेरि चाहिँ यो पनि छ। अहिले युकेमा चाहिँ एउटा अहिले नयाँ कस्तो पनि आइरहेछ भन्दाखेरि चाहिँ यो डिजिटल रेप भन्ने पनि एउटा केस आइरहेछ। यो डिजिटल रेप हुन्छ कि हुँदैन, एउटा दुईवटा फरक फरक ठाउँमा बसेको मान्छेले चाहिँ होइन, भनौँ न एउटा यहाँ बसिरहेछ, एउटा काठमाडौँमा छ, एउटा चाहिँ धरानमा छ। युकेमा के घटना भएछ भन्दाखेरि उनीहरूको कलेजकै यो केटा र केटी दुईवटा फरक फरक उनीहरूको आफ्नो घरमा, अनि अहिले चाहिँ त्यो भिडियो गेममा के हुने रहेछ भन्दाखेरि चाहिँ मान्छे आफू क्रिएट हुने कि, जस्तो म सबिनै बनेर खेल्ने, अब उहाँ चाहिँ कमलै बनेर खेल्ने होइन, त्यो खेल्ने गेममा चाहिँ दुईवटा केटाहरू रहेछ र एउटा केटी रहेछ। खेल्ने गेममा चाहिँ त्यो के हुने हो कोनि, त्यही गेमैभित्र चिरेर त्यो दुईवटा केटाहरू भएर जुन केटी भएर त्यो केटी नै केटी थियो उसलाई चाहिँ तिनीहरूले समातेर त्यहीँ रेप गरेछ कि भिडियो गेममा। त्यो गेममा के गेम हो त्यो भर्चुअली भएकोमा, र त्यसमा चाहिँ त्यो केटीले के भनेर केस हाल्यो भन्दाखेरि मलाई त्यहीँ त्यो अनलाइनमै पनि मलाई जबरजस्ती गर्दाखेरि चाहिँ एकदमै मलाई त्यो रेप भएको जुन चाहिँ मलाई त्यो भयो भनेर उसले कम्प्लेन हालेपछि चाहिँ यो चाहिँ त्यहाँ चाहिँ यो डिजिटल रेप भनेर चाहिँ तर एकदम विवाद भइरहेको छ। यो डिजिटल्ली पनि रेप हुन्छ कि हुँदैन, मान्छे भेट्दै भेटेको छैन होइन, त्यो चाहिँ भर्चुअल एउटा इमेजलाई रेप हुन्छ कि हुँदैन भन्ने पनि भइरहेको छ। सो नयाँ नयाँ कन्सेप्टहरू चाहिँ आइरहेछ होइन। र यो उसको फ्रान्समा चाहिँ 5 वर्ष एजमेटको कुरा गर्दाखेरि चाहिँ 5 वर्ष उमेरसम्म भित्रको लागि चाहिँ एजमेटको चाहिँ छुट चाहिँ दिएको छ। इटलीमा 14 वर्ष छ, साउथ अफ्रिकाको अहिले पनि आज जस्तो लाग्यो 16 छ, क्यामरुन भयो, ब्राजिलमा 14 छ, अर्जेन्टिनामा 16 छ होइन, अस्ट्रेलियामा 16देखि 17 छ। कुनै त्यहाँ पनि प्रोभिन्स वाइज छ, कुनै प्रोभिन्सहरूमा चाहिँ 16 छ भने कुनै प्रोभिन्सहरूमा 17 छ, न्युजिल्यान्डमा 16 छ। सो यो खालि यो कस्तो रहेछ भन्ने कुरा गर्दाखेरि नेपालमा पनि कुनै बेलामा 11 थियो, हामीले यो बढाउँदै लगेको हो। र अहिले चाहिँ धेरै प्रिन्सिपलहरू चाहिँ हाम्रो प्रवीणाजीले पनि भन्नुभयो र अहिले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मोडल रेप ल भनेर युएनको ह्युमन राइट काउन्सिलले चाहिँ एउटा मोडल रेप ल पनि तयार गरेको छ 2021मा। र त्यो 2021को मोडल रेप लले पनि के भनेको छ भन्दाखेरि चाहिँ इभल्भिङ क्यापेसिटी अफ कन्सेन्टलाई चाहिँ रेकग्नाइज गर होइन। किन भन्दाखेरि एकदमै त्यो 18 17 वर्ष होइन 364 दिनसम्म चाहिँ रेप भइहाल्ने होइन, अनि 18 वर्ष लागेको दिनमा चाहिँ नभइहाल्ने भने त्यो एकदमै त्यो जुन सार छ त्यसलाई चाहिँ कसरी इभल्भिङ क्यापेसिटी होइन, सबै उमेर समूहलाई एउटैमै राख्नु भएन भन्ने कुराहरू पनि राखेको छ। र अबको कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ कानुन मन्त्रालयले के गरेको छ भन्दाखेरि हामीसँग 5वटा संहिता छ। 5वटा संहितामध्ये एउटा महत्त्वपूर्ण संहिता भनेको चाहिँ मुल्की अपराध संहिता हो। र यो मुल्की अपराध संहिताको चाहिँ एउटा विधेयक तयार गरेको छ र प्रस्तावित विधेयक चाहिँ कानुन मन्त्रालयको वेबसाइटमा वैशाख 7मा राखेको थियो र यो वैशाख 14सम्म चाहिँ यसमा सुझाव दिनु भनेको छ। र यो अब छिटै यो 8-10 दिनभित्र हामी चाहिँ क्याबिनेट लगेर पार्लियामेन्टमा लाँदैछौँ भन्ने कुरा गरेको छ। र अहिले एकदमै धेरै चाहिँ हाम्रो संसदमा पनि बाहिर पनि के आइरहेको छ भन्दाखेरि चाहिँ धेरैजना बालकहरू अहिले देखाए पनि हाम्रो 450 जना बालकहरूलाई चाहिँ मुद्दा एक वर्षमा है त्यो मुद्दा चलेको 18 वर्ष मुनिको भनेर चाहिँ डेटाले पनि देखाएको छ। र त्यसले गर्दाखेरि चाहिँ यो एजमेट अथवा रोमियो जुलिएट वा मुना मदन, अब नेपालमा के भन्यो, रोमियो जुलिएटै भन्यो कि अरू कुनै हामीसँग त्यस्तो एकदम उदाहरणीय प्रेमिल जोडी छ भने त्यो पनि भन्न सकेला होइन, अथवा चाहिँ पवन कमला भन्ने हो कि। त्यसले गर्दाखेरि चाहिँ र यो कानुन मन्त्रालयले जुन चाहिँ अहिले चाहिँ यो उ लिएर आयो, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको एउटा कुरा गर्दाखेरि चाहिँ अहिलेको हाम्रो कानुनमा के छ भन्दाखेरि कसैले कुनै महिलालाई भनेको छ, रेप भनेको चाहिँ कसलाई हुन्छ भन्दाखेरि महिलालाई हुन्छ भनेको छ, रेप कसैले पनि गर्न सक्छ भनेको छ। र त्यो आधारमा एउटा हामीसँग चाहिँ सर्वोच्चसम्म पुगेको यो मुद्दा छ। सङ्खुवासभा जिल्लामा चाहिँ के भयो भन्दाखेरि महिलाबाट महिला रेप भयो भन्ने घटना आयो होइन, र उसले चाहिँ यो कपडाको एउटा कृत्रिम लिङ्ग बनाएर महिलाबाट महिलाको रेप भयो भनेपछि सङ्खुवासभा जिल्लाले के गर्यो भन्दाखेरि त्यसमा चाहिँ महिलाबाट किन कसैले कुनै महिलाको भनेको हुनाले महिला चाहिँ रेपिस्ट हुनसक्छ है भनेर रेप चाहिँ इस्ट्याब्लिस गर्यो होइन। त्यसपछि धनकुटाको उच्च अदालतले के गर्यो भन्दाखेरि कहाँ महिला महिलाको रेप हुन्छ के सन्तुष्टि हुन्छ र भनेर यो रेप हुँदैन यो त सफाइ पाइन्छ भनेर सफाइ दियो। तर सर्वोच्च अदालतमा आइसकेपछि चाहिँ यो केसलाई सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि महिला महिला बिच पनि हुनसक्छ, किनभने यो कसैले कुनै महिलाको भनेको छ भनेर। महिला अहिले हाम्रो यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ उहाँ, जो सङ्खुवासभामा जो थुनामा पर्नु भएको थियो र के अरे यो चाहिँ महिलाबाट रेप हुनसक्छ भन्ने कुरा चाहिँ इस्ट्याब्लिस भएको थियो। तर अहिलेको जुन चाहिँ हाम्रो नयाँ प्रस्ताव कानुन मन्त्रालयले ल्याएको छ त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि कसैले कुनै व्यक्तिलाई भनेर आएको छ। अब कसैले कुनै व्यक्तिलाई भनेपछि चाहिँ अहिलेसम्म चाहिँ भिक्टिम महिला हुन्थ्यो, महिलालाई पुरुषले सामान्यतया नभए महिलाले पनि वा अन्य होइन हाम्रो यौनिक अल्पसङ्ख्यकले पनि रेप गर्न सक्छ भन्थ्यो। अब चाहिँ कसैले कुनै व्यक्तिलाई भनेपछि अब यो एकदमै धेरै आइरहेको थियो होइन, झापामा त भयो अरे, सुर्खेतमा त भयो अरे, एकदम महिलाले पुरुषलाई रेप गर्दै रे भन्ने आएको थियो। अब चाहिँ हाम्रो कानुनले पनि कोहीबाट पनि कोही रेप हुनसक्छ भन्ने चाहिँ त्यो प्रस्ताव चाहिँ अहिले एउटा चाहिँ के आएको छ भन्दाखेरि कसैले कुनै व्यक्तिलाई र मन्जुरी लिएर भए पनि नभएर भने 18 वर्ष चाहिँ अहिले पनि हाम्रो जुन प्रस्ताव आएको छ त्यसमा 18 वर्ष चाहिँ राखेको छ। तर त्यसमा के आयो भन्दाखेरि अहिलेसम्म चाहिँ बालिका थियो, अब चाहिँ के आयो भन्दाखेरि 18 वर्षभन्दा कम उमेरको कुनै बालबालिकालाई भनेपछि चाहिँ अब चाहिँ बालक छ भने पनि, र यहाँनिरको सबभन्दा डेन्जर के हुने भयो भन्दाखेरि चाहिँ अब चाहिँ 15 वर्षको बालक छ र 15 वर्षको बालिका छ भने के हुने भयो भन्दाखेरि बालिका पनि भिक्टिम, बालक पनि भिक्टिम, बालिका पनि रेपिस्ट, बालक पनि रेपिस्ट होइन। किन भन्दाखेरि यसले चाहिँ उमेरसम्मको कुनै व्यक्ति वा बालबालिकालाई भनेर चाहिँ यो दुईटा एउटा कसैले कसैलाई रेपसम्म त यो अब नयाँ डाइमेन्सनमा ठिकै हो, तर यो बालबालिका आइसकेपछि यसको कन्सिक्वेन्स के हुन्छ भनेर चाहिँ हेर्नुपर्ने चाहिँ स्थितिहरू छ। र यसले पहिला मन्जुरी भनिरहेको ठाउँमा चाहिँ अहिले के लिएर आएको छ भन्दाखेरि स्वतन्त्र सहमति भनेको छ। र स्वतन्त्र सहमति के हो भनेर यो ड्राफ्टले चाहिँ परिभाषा गरेको छ। अरू सबै कुराहरू चाहिँ जुन चाहिँ प्रभाव, डर, यताउति सबै कुराहरू त्यही छ। र अहिले चाहिँ जुन चाहिँ सबै देशको रेप लहरूमा पाइने हाम्रोमा जुन चाहिँ यो चाहिँ टक्सिकेसन थिएन, इन्टक्सिकेसन थिएन, त्यसलाई चाहिँ नसालु पदार्थ सेवन गराई भनेर अहिले चाहिँ हाम्रो नसालु पदार्थ सेवन गराउने कुरालाई पनि स्पेसिफिकली यो ड्राफ्टमा राखेको छ, राम्रो पक्ष हो। अर्को चाहिँ यो प्रतिरूपण भनेर चाहिँ इम्पर्सोनेसन भन्ने कुरालाई ल्याएको छ। जस्तो इम्पर्सोनेसन भन्ने चाहिँ रेपमा चाहिँ सबै केसमा इम्पर्सोनेसन होइन। जस्तो इन्डियाको रेप लमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ कुनै महिलाले म उसको लोग्ने हो भनेर चाहिँ झुक्काएर, किन भन्दाखेरि इन्डियामा चाहिँ अलिक घुँघट सुँघट पनि लाउने, अब बेहुलाले पनि अलिकति त्यो के हो झल्लर झल्लर फुलको झल्लर लाएर जाने होइन, त्यसले गर्दाखेरि चाहिँ सुरुमा नचिनेर बुढीले बुढा नचिने अथवा आफ्नो त्यो महिलालाई चाहिँ होइन म तिम्रो बुढै हो है बिहा गरेको भनेर झुक्क्याएर सम्बन्ध राखेर पछि बुढा होइन भने चाहिँ त्यो पनि रेप हो भनेर यो बुढाको रूपमा झुक्काएको कुरालाई मात्रै लिएको थियो। तर यो इम्पर्सोनेसन भनेको त्यही अर्को व्यक्ति हो भन्ने हो। तर यहाँ चाहिँ हाम्रो अहिलेको जुन ड्राफ्ट छ त्यसले चाहिँ सबैको लागि यो एउटा महिलालाई मात्रै लोग्ने हो भन्ने होइन, कुनै पनि रूपमा अर्कै मान्छे हो भन्ने कुरा चाहिँ आफूलाई अर्कै मान्छेको रूपमा चाहिँ प्रस्तुत गरेर यो सम्बन्ध राख्छ भने चाहिँ त्यो इम्पर्सनेसनलाई पनि रेप मान्ने भन्ने चाहिँ यो दुईवटा कुरा चाहिँ नयाँ आएको छ, इन्टोक्सिकेसन र इम्पर्सनेसन भन्ने कुराहरू।
किशोरीलाई चाहिँ स्कुलबाट एक्सपेल गर्ने र उहाँहरूलाई चाहिँ स्कुल ड्रप आउटदेखि लिएर चाहिँ छुट्टै त्यो ठाउँबाट भन्दा चाहिँ एकदमै फरक ठाउँमा अर्कै ठाउँमा चाहिँ प्लेसमेन्ट गरेको भनेर पनि त्यो स्टडीले देखाएको छ। र त्यसले गर्दाखेरि चाहिँ विशेष गरी किशोरीहरूलाई चाहिँ एकदमै अनावश्यक मनोवैज्ञानिक तनाव र चिन्ताहरू भएको र एउटा केसमा चाहिँ किशोरी प्रेग्नेन्ट पनि भएको केसमा र त्यो केसमा चाहिँ एकदमै उहाँलाई चाहिँ अनावश्यक मनोवैज्ञानिक चिन्ताहरू भएको होइन, र त्यसले चाहिँ लिडिङ टु अटेम्प्टेड सुसाइडसम्म भएको भन्ने चाहिँ यो हाम्रो स्टडीले देखाइरहेको छ। र कति केसेसमा चाहिँ वान्स जब समाजलाई अथवा फ्यामिलीलाई थाहा हुन्छ कि उहाँहरू चाहिँ यसरी सेक्सुअल रिलेसनसिपमा हुनुहुन्छ अथवा शारीरिक रूपमा उहाँहरूको सम्बन्ध छ अथवा लभ रिलेसनसिपमै हुनुहुन्छ भन्ने पनि उहाँहरूलाई थाहा छ र यौनिक रूपमा उहाँहरू सम्बन्ध छ कि छैन भन्ने कुरा पनि उहाँहरूले बुझ्नुहुन्न र उहाँहरूलाई चाहिँ जबरजस्ती विवाह गराउने होइन। र यसमा पनि अझै कास्ट यदि समान कास्टको छ भने चाहिँ विवाह गराउने, जबरजस्ती फोर्स म्यारेज गराउने र समान कास्टको छैन भने चाहिँ अघि पनि प्रवीणा म्यामले पनि प्रस्तुत गर्नुभएको छ कि रेप ल होइन, अब्डक्सन लदेखि लिएर चाहिँ चाइल्ड म्यारेज लसम्मको चाहिँ क्रिमिनल प्रोसिड्युरमा चाहिँ किशोरहरूलाई पनि चाहिँ प्रोसिक्युट गरिराखेको चाहिँ हामीले थाहा पाइरहेका छौँ। र यी प्रभावहरू त भने अब अलिकति इन्टरनेसनल प्र्याक्टिसहरूको कुरा गर्दाखेरि चाहिँ मैले एकदम सर्टन कन्ट्रिजहरूको मात्रै यहाँहरूलाई इक्जाम्पल दिन चाहन्छु। एसियामा भनौँ न, एसियामा चाहिँ यो विषयमा एकदमै कम चर्चा भएको मैले पाएँ होइन। र स्पेसली अहिले एसियामा चाहिँ फिलिपिन्सले चाहिँ यो समान उमेर समूहको नाबालिगहरू बिच हुने चाहिँ जुन यौन सम्बन्ध छ त्यसलाई चाहिँ निरपराधीकरण गरेको छ 2022मा। र उहाँहरूको कानुनमा चाहिँ के छ भन्दाखेरि किशोर किशोरीहरू बिचको उमेर अन्तर चाहिँ 3 वर्षभन्दा बढी नभएको र यौन गतिविधि चाहिँ सहमतिपूर्ण, गैर दुर्व्यवहार र शोषण रहित प्रमाणित भएको अवस्थामा चाहिँ यो यौन गतिविधिलाई चाहिँ निरपराधीकरण भनेको छ। र एकदमै क्लियरली के डिफाइन गरेको छ भनेपछि कन्सेन्ट के हो होइन, यौन दुर्व्यवहार नभएको भन्ने अवस्था के हो र शोषण रहित भनेको के हो भनेर यो तिनवटा चिजलाई पनि डिफाइन गरेको छ। किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ यो डेफिनेसन्सहरू भएन भने चाहिँ फेरि अघि भने जस्तै सेक्सुअल एक्सप्लोइटेसन र अब्युजबाट प्रोटेक्सन गर्नुपर्ने अवस्थामा प्रोटेक्सन गर्दा गर्दै किशोर किशोरहरू बिच हुने यौन सम्बन्धलाई चाहिँ अलाउ गर्ने पनि त्यो ब्यालेन्स गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। सो फिलिपिन्सलाई एज अ इक्जाम्पल लिन सक्छौँ हामीले। र त्यसै गरी साउथ अफ्रिकामा पनि चाहिँ एउटा Teddy Bear Clinic for Abused Children versus Ministry of जस्टिसको एउटा केस भएको थियो। साउथ अफ्रिकाको संवैधानिक अदालतले चाहिँ यो केसमा डिसाइड गर्यो 2013मा। त्यसपछिदेखि चाहिँ 12देखि 16 वर्ष बिचको नाबालकहरू बिच हुने कन्सेन्सुअल रिलेसनसिपलाई चाहिँ डिक्रिमिनलाइज गर्यो साउथ अफ्रिकाले। र त्यसपछि फेरि फर्दर उसले चाहिँ 16 वर्ष र 18 वर्ष बिचको नाबालक बिचहरू हुने कन्सेन्सुअल सेक्सुअल रिलेसनसिपलाई पनि डिक्रिमिनलाइज गरेको छ। त्यसै गरी नामिबियामा पनि 14 वर्षभन्दा चाहिँ मुनि को यदि यङ दुईवटा एडोलेसेन्स छ, त्यसमा चाहिँ एउटा एडोलेसेन्ट चाहिँ 14 वर्षभन्दा मुनि छ र अर्को एडोलेसेन्टको उमेर भिन्नता चाहिँ 3 वर्ष मात्रै छ भने त्यसलाई पनि त्यो केसमा पनि डिक्रिमिनलाइज गरेको, निरपराधीकरण गरेको चाहिँ व्यवस्था छ। र अहिले चाहिँ रिसेन्टली चाहिँ अहिले मैले अलिकति पढ्दाखेरि न्युज ट्रेन्ड्सहरू पढ्दाखेरि चाहिँ युकेमा चाहिँ एउटा बिलमा डिस्कसन भइरहेको छ होइन, क्राइम एन्ड पोलिसी बिलमा। र यसमा पनि के रहेछ भन्दाखेरि टिचरहरूले चाहिँ उहाँहरूको ड्युटी टु रिपोर्ट हुँदो रहेछ। यदि चाइल्ड सेक्सुअल अब्युज भइरहेको त्यस्तो खालको इन्फर्मेसन अथवा त्यस्तो खालको उहाँहरूले विटनेस गर्नुभयो भने चाहिँ ड्युटी टु रिपोर्ट हुने रहेछ। तर यो ड्युटी टु रिपोर्ट भन्दा भन्दै पनि इफ त्यो एउटै उमेर समूहको एकदम क्लोज एज एक्जेम्सन छ भने चाहिँ उहाँहरूले चाहिँ रिलेसनसिप कन्सेन्सुअल छ र यो कुरा चाहिँ उहाँहरूलाई एकदमै कन्फिडेन्ट छ कि यो नाबालकहरू बिचको रिलेसनसिप चाहिँ कन्सेन्सुअल छ भन्ने हो भने चाहिँ त्यस्तो खालको रिलेसनसिपलाई चाहिँ रिपोर्ट गर्नु पर्दैन भन्ने खालको अहिले डिस्कसन भइरहेछ, बिलमा डिस्कसन भइरहेछ र यसलाई चाहिँ पार्लियामेन्टमा पनि सांसदहरूको चाहिँ सपोर्ट भइरहेछ भन्ने कुराहरू आइरहेको छ। र त्यसै गरी अहिले चाहिँ रिसेन्टली यहाँहरूले हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ, दिल्ली हाइकोर्टले पनि एउटा केस भर्खरै भर्खरै त नभनौँ फेब्रुअरीतिर डिसाइड गरेको केस छ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि एडोलेसेन्ट लभलाई अथवा कन्सेन्सुअल रिलेसनसिपलाई चाहिँ एउटा एडोलेसेन्टको नर्मल डेभलपमेन्टको रूपमा लिनुपर्छ होइन, र उनीहरूको सेक्सुअल रिलेसनसिपलाई चाहिँ अक्नोलेज र रेस्पेक्ट गर्नुपर्छ कन्सेन्सुअल रिलेसनसिपलाई चाहिँ भनेर एउटा चाहिँ केसमा चाहिँ अक्युट पनि गरेको छ। सम्बन्धमा रहेको जोडीले आपसमा सहमतिमा चाहिँ सेक्सुअल रिलेसनसिपमा छन् भने चाहिँ त्यसलाई चाहिँ क्रिमिनलाइज गर्नु हुँदैन भन्ने कुरा छ। र यो मुद्दामा चाहिँ के छ भन्दाखेरि दुईजना नाबालिगहरू चाहिँ केटाको उमेर चाहिँ 18 वर्ष र केटीको उमेर चाहिँ 17 वर्ष हुँदाखेरिको जुन कन्सेन्सुअल रिलेसनसिप छ त्यसलाई चाहिँ क्रिमिनलाइज नगर्ने र यो जिल्ला अदालतमा चाहिँ 10 वर्षको पनिसमेन्ट थियो भने त्यसलाई चाहिँ यसले चाहिँ बदर गरेको चाहिँ छ। सो यहाँहरूलाई चाहिँ अलिकति अब यो संशोधन विधेयकको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँहरू सबैलाई जानकारी नै होला, Ministry of Law Justice and Parliamentary अफेयर्सले चाहिँ वैशाख 7 गते चाहिँ यो मुलुकी अपराध संहितामा चाहिँ संशोधन विधेयक चाहिँ पब्लिक फिडब्याकको लागि रिलिज गरेको थियो र त्यति बेला नै यो विषयमा चाहिँ यो एकै उमेर समूहका नाबालिगहरू बीच हुने चाहिँ यौन सम्बन्धको विषयमा चाहिँ प्रस्तावित कानुनी व्यवस्था पनि ल्याएको छ, जुन चाहिँ च्याप्टर अन ल अन्तर्गत 219(4) छ र त्यसमा पनि हामीले चाहिँ संशोधन पनि राखेका छौँ र यसलाई चाहिँ क्रिमिनलाइज गर्नुहुन्न भनेर राखेका छौँ, किनकि यसलाई चाहिँ यो कन्सेन्सुअल रिलेसनसिपलाई पनि क्रिमिनलाइज गर्ने भन्ने जस्तो आएको छ। त्यसमा अझै सबिन सरले बढी प्रस्तुत गर्नुहुनेछ र हामीले चाहिँ त्यसलाई क्रिमिनलाइज गर्नुहुन्न र त्यसमा चाहिँ के शब्द परेको छ भन्दाखेरि पीडित र प्रतिवादी दुवै नाबालक भएमा भन्ने शब्द परेको छ र त्यो भन्दाखेरि दुवै नाबालक छन् भने एउटा पीडित एउटा प्रतिवादी कसरी हुन सक्छ होइन। सो त्यस विषयमा पनि हामीले चाहिँ सजेसन दिएका छौँ होइन। र यसमा अलिकति बढी नगइकन अब म चाहिँ I think यसलाई चाहिँ अझै व्याख्या चाहिँ सबिन सरले गर्नुहुन्छ र हामीले अघि प्रवीणा म्यामले भने जस्तै हामीले जुन प्रिन्सिपलहरू छ सिआरसी आइसिपिडीदेखि लिएर होइन, त्यो प्रिन्सिपलहरूलाई पनि मध्यनजर गर्दै गर्दै यो इस्युमा चाहिँ हामीले आफ्नो आवाज उठाउन जरुरी छ। धन्यवाद।